धरानमा त्यतिखेरको कविता लेखेको थिएँ। अनि यहाँ आएर मैले थाहा पाएको, लन्डनमा आएर साह्रै राम्ररी थाहा पाएको, त्यो भानुभक्तको मूर्ति चाहिँ साह्रै गलत ठाउँमा रहेछ भन्ने चाहिँ थाहा भएको। भानुभक्तको चाहिँ शालिक चाहिँ रङ्गामै सुहाउँथेछ, जस्तो कि सेक्सपियरको मूर्तिहरू एक ठाउँ राख्छन्, चोकमा त ठुलो रुख रोपिँदो रहेछ, हराभरा गरिँदो रहेछ, धेरै कुराहरू सिक्नु रहेछ। हाम्रो त चोकै पछि कसको कसको फोटो छ, कसको कसको मूर्ति हुन्छ, यसरी दुरुपयोग गरिँदो रहेछ देशमा। पैसा है कति कमिन्थ्यो होला भानुभक्तलाई तनहुँमा मात्रै ठुलो मूर्ति बनाएर अरूतिर चाहिँ राख्नै नपाउने नियम बनाउनु, अनि सबै मान्छे तनहुँ जान्थ्यो होला, रङ्गामा भानुभक्तको मूर्ति हेर्थ्यो होला। त भानुचोकमा चाहिँ हाम्रो भानुभक्तको शालिक चाहिँ अलिक अप्ठ्यारो ठाउँमा रहेछ, त्यही कविता फिल्डमै छ यो। बाजे हजुरको भक्ति प्रताप, प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ, पानी छैन। अहिले पनि धरानमा पानी छैन हजुर। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै कति बस्नुहुन्छ यो चोकमा। धराने हामी सबै छौँ। धरानको एउटा राम्रो भने पनि नराम्रो भने पनि मलामी जाँदा पनि बियर खानु पाइन्थ्यो उ बेला, अहिले चाहिँ कस्तो छ मलाई थाहा छैन। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै कति बस्नुहुन्छ यो चोकमा। छाडिदिनुहोस् बाजे भक्ति शक्ति, जाउँ आज पिकनिक माथि भेरेटारमा, यतिखेर कति शीतल होला। कति खानु कति खानु धरानको कालो बङ्गुर मात्र। दुईटा कुरा चाहिँ नेपालमा ब्रान्ड छ हजुर, दुईटा चाहिँ रेकग्नाइज भयो, एउटा धराने कालो बङ्गुर, एउटा चाहिँ थकाली खाना हजुर। बाँकी चाहिँ मैले भेटेको छुइनँ है नेपालीहरूको ब्रान्ड। कति खानु धरानको कालो बङ्गुर मात्र, आज बिन लादेनको मुटुसँग जजबुजले भुटेको जजबुजको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकौरे खोर्सानीमा मोलेको अलिकति भन्नु चाहिँ म सधैँ पनि यहाँ भनिबस्छु। युकेमा चाहिँ कान साह्रै सस्तो रहेछ हजुर, नेपालमा चाहिँ साह्रै महँगो सुँगुरको कान। हाम्रो देवान किराँती भन्ने कवि हुनुहुन्छ इटलीमा, उहाँलाई चाहिँ जहिले त्यो धरानको बगरकोटमा गएर त्यो कान खानु झ्याउ लागेर आज चाहिँ घरमै खानु पऱ्यो पोलेर भनेर जानुभएको अरे। सुँगुर लहरै लडाएको थियो अरे घोचेर, कान त कसैको छैन, त्यति छिटो कान बिक्री हुन्छ धरानमा चाहिँ। अकबरे खोर्सानीमा मलेको अलिकति मार्क्सको अन्डा, ब्रिटिस मेयरको हिटलरको गिदी जिब्रो र ब्रिटिस मेयरको फुल बोतल, यो त साँच्चै छाडा पो रहेछ त। बाजेलाई विशेष पक्चनाको आलो दुध तात तातो एक गिलास, भेरेटारमा पिकनिक कति रमाइलो होला। पक्चना भन्ने चाहिँ हाम्रो लिम्बूहरूमा एउटा ऊ छ, देउता छ, जो कि पेट पूजामा चाहिँ उसको अनुष्ठान पुज्ने गर्छौँ। ऊ चाहिँ कस्तो अरे भन्दा उहिले उहिले पुरुषहरूले चाहिँ तिख्रामा नानी बोक्थ्यो अरे, गर्भ धारण गर्थ्यो अरे। पक्चना चाहिँ त्यस्तो देउता हो। तर अहिले विज्ञानले त छोरा मान्छेहरू पनि गर्भधारण गर्न सक्छ भन्छ होइन प्र्याक्टिसमा, तर लिम्बूको मुन्दुमनमा उहिले उहिले लिम्बूहरूले गर्भधारण चाहिँ गरेको कथा छ। पक्चनाको आलो दुध तात तातो एक गिलास, भेरेटारमा पिकनिक कति रमाइलो होला। यी मोटरहरूको पम्प, यी रिक्सा साइकलहरूको केरिङलिङ, यी खलासी भाइहरूको पत्रो चिचे दिक्क लाग्दैन। जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरै झोल्ठेर बसेका पहाड हिमालहरू हेर्नु। अल्छी लाग्यो भने तरुनीको फिला सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त आकाशले कट्टु नलाएको। साँच्ची बाजे भेरेटारमा पिकनिक कति रमाइलो होला। एकैछिनलाई मागेको साथीको भटपटे पछाडि राखेर आफ्नो नपर्ने भाउजू।
घ्याच घ्याच घरिघरि ब्रेक, बारम्बार हम्स नहुँदाको रिस, भेडेटारको ओह्रालो कति रमाइलो होला। हजुरको भक्ति प्रताप बाजे, प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा पग्लिएर बग्ला जस्तो। उफ, भेडेटारमा यतिखेर कति शीतल होला। नमस्कार हजुर।